एसएसटिभी टकका साथमा अत्याधुनिक तथा आरामदायी फर्निचरको एकमात्र showroom Bhairav furniture and trading, Dhangadhi main road, the Rubas hotel, Dhangadhi 2, Baiya Behani. सुदूरपश्चिमकै अत्याधुनिक सुविधा सम्पन्न अस्पताल निसर्ग हस्पिटल तथा रिसर्च सेन्टर प्राली, Dhangadhi Hasanpur।
Reliable Nepal Life Insurance Limited. Reliable forever. Gyaneshwor, Kathmandu.
Hotel Flora, Dhangadhi 3, Chatakpur। Padma अस्पताल प्राली, अत्तरिया, कैलाली।
नमस्कार, एसटिभी टकमा स्वागत छ। दर्शक महानुभावहरू, हामी समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी बहस गर्ने गर्दछौँ। मुख्यतया अहिले देशमा राजनीतिक माहौल तातेको अवस्था छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा जब विवादमा उत्पन्न भयो, दुई खेमामा विभाजित भयो, एक खेमा सरकारमा र अर्को खेमा सडकमा थियो। त्यसपछि त्यसको विवादलाई सर्वोच्च अदालतले त्यो विवाद अन्त गरेर पार्टीलाई नै दुई बनाइदिएको छ। त्यो पूर्ववत नेकपा माओवादी केन्द्र र नेकपा एमाले बनाइदिएको अवस्था छ। अब नेकपा एमाले र नेकपा माओवादी केन्द्रले आफ्ना गतिविधिहरूलाई पनि अगाडि बढाउन थालिरहेको अवस्था छ। नेकपा एमाले देशैभरिका विभिन्न जिल्लाहरूमा जिल्ला पार्टी कार्यालयका बोर्ड तथा प्रदेश पार्टी कार्यालयका बोर्ड राख्ने लगायतका कामहरू पनि सुरु गरिसकेको अवस्था छ। अब नेकपा एमाले पनि एकातर्फ पूर्व एमालेमै सबै फर्किएर कामहरू सुरु गरिरहँदा अर्कोतर्फ विभिन्न विवादहरू पनि उत्पन्न भइरहेको छ। केपी ओली पक्षले माधव नेपाल पक्षलाई नस्वीकार्ने अथवा माधव नेपाल पक्षले केपी ओली पक्षलाई नस्वीकार्ने जस्ता गतिविधिहरू समेत भइरहेका छन्। हामी त्यो विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीसँग आज हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी एमाले निकटको अनेरासोबीका केन्द्रीय सचिवालय सदस्य युवराज कुँवर। उहाँसँग हामी नेकपा एमालेको अबको भविष्य र हालसम्मको यो विवादलाई समाधान गर्ने उपाय, यो विवादलाई साम्य कसरी गर्न सकिन्छ, यो विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। स्वागत छ।
धन्यवाद।
नेकपा एमाले बन्यो, तपाईँले त सायदै अब भनौँ प्रचण्ड माधव निकट भएर सडकमै सङ्घर्ष गर्नुभयो, अब फेरि केपी ओलीतिरै फर्किनुपर्ने अवस्था, बाध्यात्मक अवस्था सिर्जना भएको हो।
बाध्यात्मक अवस्था सिर्जना भन्दा पनि सम्मानित सर्वोच्च अदालतले पुरानो जुन पनि साबिकको एमाले र नेपाल कम्युनिस्ट पार्टी एकीकृतको चाहिँ माओवादीहरूको चाहिँ जुन छ उहाँहरूलाई आफ्नो पार्टीमा गएर गतिविधि गर्नु र दुईटा पार्टी मिलेर बनेको नेपाल कम्युनिस्ट पार्टी चाहिँ स्वतः विघटन भएको र चाहिँ ऋषि कटेल को नाममा चाहिँ दर्ता भएको पार्टी नै आधिकारिक भनिसकेपछि पूर्ववत रूपमा जुन पार्टी जुन जुन स्थायी स्थानमा छन् त्यही पार्टीकोमै चाहिँ दुईटा पार्टी भएको भन्ने चाहिँ सम्मानित अदालतले जुन फैसला गरिसकेपछि हामी अदालतको चाहिँ आदेशबाट अदालतको चाहिँ आदेशलाई सम्मान गरेर हामी पूर्ववत चाहिँ नेकपा एमालेमा हामी फर्किएका छौँ।
जसरी भनौँ प्रचण्ड माधव नेपाललाई त प्रचण्डतिर गए भनेर पछिल्लो समय भनिन्थ्यो, अब त्यो प्रचण्डतिरै रह्यो भनेपछि सांसदहरूको पदै फुस्किने पदै जाने समस्या भएका कारणले पनि एउटा खाली फर्केको र भोलिका दिनमा फेरि उतै सहकार्य हुने हो कि भन्ने किसिमका हल्ला पनि बजारमा चर्चा पनि हुन थाल्यो नि त।
दिनेशजी, हल्ला भन्ने कुरा त मान्छेले कुरा र कुरो जतातिर पनि फर्काउन सक्छन्, जतातिर जे जे कुरा पनि गर्न सक्छन्। कसैको सांसद पद जाने डरले या कसैले आफ्नो पद जोगाउनको हिसाबले चाहिँ नेकपा एमाले लाग्यो जस्तो मलाई लाग्दैन। जसले हल्ला गरिरहेका छन् तिनको जति योगदान यो नेकपा एमालेमा छ र जसको पद जाने डर हजुरले यहाँ चाहिँ तपाईँले जुन भनिराख्नु भएको छ उनीहरूको यो पार्टी नेकपा एमालेमा रगत पसिना उत्तिकै नै बगेको छ र उनीहरूको पनि यो पार्टीमा त्यति नै माया र लगाव छ। हिजो प्रचण्ड र माधव नेपाल पक्ष एक ठाउँमा उभिरहँदा त्यो कुनै घटना र परिस्थितिले गर्दा चाहिँ उनीहरू चाहिँ त्यो एक ठाउँमा उभिएका हुन्। जब पार्टी नै अलग भइसकेपछि जुन नेकपा हामी चाहिँ एमालेबाट गएका छन् ती साथीहरू नेकपा एमालेमा फर्केका छन् र जुन नेकपा माओवादीहरू गएका छन् उनीहरू नेकपा माओवादीमा आफ्नो गतिविधि सञ्चालन गर्न थालिसकेका छन् र देशभरिमा विभिन्न ठाउँमा आफ्ना पार्टी कार्यालय स्थापना गर्ने, ब्यानरहरू टाङ्ने र गतिविधिको लागि चाहिँ अगाडि बढाउने कामहरू सबैले सुरु गरिसक्नु भएको छ।
हिजो सडकमा हुँदा त प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा र अब तपाईँले भनौँ तपाईँको समूहले टिमले प्रधानमन्त्री केपी शर्मा ओलीलाई संसदीय दलबाट पनि हटाइयो र पार्टी अध्यक्षबाट पनि हटाएर माधव नेपाललाई दोस्रो अध्यक्ष बनाएको अवस्था पनि हो नि। अब केपी शर्मा ओलीलाई नै फेरि एमालेको अब अध्यक्ष स्वीकारेर जानुभएको हो।
नेकपा एमालेको तत्कालीन महाधिवेशनबाट केपी शर्मा ओली नै अध्यक्ष निर्वाचित हुनुभएको थियो। उहाँको प्रतिस्पर्धीलाई उहाँले चाहिँ पराजित गरेर या आफू विजयी भएर उहाँ चाहिँ नेकपा एमालेको अध्यक्ष हुनुभएको। त्यसपछिको घटनाक्रममा उहाँले चाहिँ नेकपा माओवादीसँग देशमा सबभन्दा ठुलो कम्युनिस्ट पार्टी बनाउने हिसाबले र विश्वकै सबैभन्दा ठुलो कम्युनिस्ट पार्टीको स्थापना गर्ने हिसाबले उहाँले चाहिँ नेकपा माओवादीसँग चाहिँ उहाँले पार्टी एकीकरण गर्नुभयो र त्यो पार्टी एकीकरणलाई फेरि चाहिँ तपाईँको चाहिँ सम्मानित अदालतले यो नाम अर्कैको छ, यो तपाईँहरू फेरि चाहिँ यदि गर्न चाहनुहुन्छ भने तपाईँ चाहिँ अर्को सिराबाट आउनुहोस् भनेर जुन आदेश दिइसकेपछिको हामी पूर्व पार्टीमा फर्किसकेपछि केपी ओलीले तत्काल गरेका जुन उहाँका कमी कमजोरी थिए त्यति बेलाको चाहिँ परिवेशमा जे जस्ता थिए त्यसको चाहिँ आलोचना गरिएकै हो र उहाँले फेरि त्यस्तै दोहोऱ्याउनुहुन्छ भनेपछिको कुरा त्यसपछि फेरि छलफलको विषय नै छँदैछ र उहाँ सुध्रेर जाने कुरा र उहाँले चाहिँ आफूले चाहिँ सचेर जाने कुरामा चाहिँ यदि राजनीतिक घटनाक्रमहरू चेन्ज भइसकेका छन् त्यो माहौलमा चाहिँ कस्तो किसिमको हुन्छ छलफल गरेर अगाडि बढिन्छ।
अब प्रधानमन्त्री पनि पार्टी अध्यक्ष पनि केपी ओलीलाई स्वीकारिसक्नु भएको हो। त्यसो भएपछि
पार्टी अध्यक्ष र पार्टी प्रधानमन्त्री त उहाँ देशको हामीले नस्वीकार्दा पनि उहाँ पार्टीको प्रधानमन्त्री नै हुनुहुन्थ्यो। उहाँले चाहिँ आफ्ना गर्ने गतिविधिहरू सच्याउनुपर्छ मात्र भनिएको थियो। योभन्दा अगाडि पनि उहाँले प्रधानमन्त्री हुँदा सर्वस्व सबै कुरा ठान्नु हुँदैन, पार्टीलाई पनि पार्टी ठानेर हिँड्नुपर्छ र पार्टीको जिम्मेवारी उहाँले पुरा गर्नुपर्छ भनेर योभन्दा अगाडि पनि भनिएको र त्यो अझ पनि भनिन्छ। उहाँ पार्टी अध्यक्ष भइरहँदा र चाहिँ सबै कुरा गर्नुपर्छ, सबै कुरा गर्ने उहाँलाई छुट छ भन्ने अझ पनि छैन। उहाँले सचेर जाने कुरामा, उहाँले चाहिँ पार्टीलाई एकताबद्ध लिएर जाने कुरामा र उहाँ पार्टी अध्यक्ष जुन हैसियतमा हुनुहुन्छ उहाँले सबैलाई मिलाएर जाने कुरामा उहाँले चाहिँ दुईवटा भएर लाग्नुपर्छ र उहाँको चाहिँ जिम्मेवारी पनि हो।
प्रधानमन्त्री र पार्टीको अध्यक्ष हुने कुनै केपी शर्मा ओलीको अब कुनै बाँकी रहेन, जसरी उहाँले पार्टीका विरुद्ध काम गर्नुभयो र सबैलाई मिलाएर जान सक्नु भएन भनेर तपाईँले हिजोका दिनमा भनौँ केही दिन अगाडि मात्रै सडकमा उहाँ विरुद्ध केपी ओली मुर्दाबाद भन्ने नारा त तपाईँले पनि घन्काउनु भएको, अब चाहिँ केपी ओली जिन्दाबाद भन्ने नारा घन्किन्छन्।
होइन, राजनीति परिवेश र घटनाक्रम फरक फरक हुन्छन्। उहाँले तत्काल गरेका संसद विघटनका कुराहरू चाहिँ गलत थिए, त्यो हामीले मात्र गलत भनेका रहेनछौँ। त्यो सम्मानित सर्वोच्च अदालतले पनि उहाँले गरेको गलत कुरा गलत छ भनेर संसदलाई पुनर्स्थापना गरिसकेको छ। यो हामीले मात्र भनेका होइनौँ, तपाईँको चाहिँ देशको सम्मानित सर्वोच्च अदालतले समेत उहाँले गरेको कुरा गलत हो भनेर संसद पुनर्स्थापना भइसकेको कुरा हो। उहाँले गलत गरेको छ भन्ने कुरा त देशकै सबभन्दा चाहिँ सम्मानित कुरा चाहिँ जो अन्तिम फैसला दिने चाहिँ निकायले नै गलत हो भनिसकेको छ नि। हामीले त गलत भनेकै थियौँ, हामीले त्यतिलाई उठाएको कुरा त सही हो भन्ने कुरा त अहिले साबित भयो नि त आखिर। र त्यसपछिको अब चाहिँ के छ भन्दा उहाँले हिजो जे गर्नुभयो, अब सरकार संसद बिउतिएको छ र यसपछि अगाडि बढ्ने कुराहरूमा सल्लाह लिने कुराहरूमा सहित पार्टीलाई चाहिँ सबै एकिका भएर जाने कुरामा पूर्व एमालेमा हामी सबै फर्केका छौँ। यसपछिको त्यत्काल त्यति बेलाको नेकपा एमालेका अध्यक्ष र त्यति बेलाको पदाधिकारीहरू तिनीहरू त्यसपछिको केन्द्रीय कमिटीहरू हाम्रो पार्टीका विभिन्न चाहिँ निकायहरू छन्, उहाँहरूको चाहिँ कोर्डिनेसन सहकार्य भएर जाने होला, यसमा म विश्वस्त छु।
सहकार्य हुने कसरी विश्वास गर्नुहुन्छ? हिजो मात्रै प्रदेशको पार्टी कार्यालयमा तपाईँको भनौँ भीमरावल समूहले एकचोटि ब्यानर टाँस्ने, त्यसपछि ओली टिमको कर्ण थापा समूहले अर्कोचोटि ब्यानर टाँस्ने, अब ओली समूहले कर्ण थापाले त लेखराज भट्टलाई नै इन्चार्ज बनाइदिने अनि भीम रावललाई कारवाही गरिसक्यो भन्ने लगायतका क्रियाकलाप सुरु भइसकेका छन्। अब त पुरानो नेकपाको विवादभन्दा झन् विवाद एमालेमा देखिन थाल्यो नि त।
यहाँले भनेको कुरा साँचो हो। हिजोको घटनाक्रमहरू हेर्दा केही उच्छृङ्खल गतिविधिहरू र केही उच्छृङ्खल चाहनेहरूले पार्टीमा स्थायित्व नचाहने, पार्टी एकता भएको हेर्न नचाहने र पार्टीमा चाहिँ आफ्नो चाहिँ दाइजो ठान्नेहरूले केही न केही उच्छृङ्खल गतिविधि गरेका छन्, यो कुरा यथार्थ हो। तर भीम रावललाई कसैले चाहँदैन भन्दैमा के नचाहने र उहाँ नहुने, कसैले रोडमा कारवाही गर्दा उहाँ रोडमा कारवाही हुने व्यक्ति पनि होइन। जसरी नेकपा एमालेमा चाहिँ तपाईँको चाहिँ केपी ओली अध्यक्ष चुनाव जितेर आउनुभएको छ, उहाँ जसरी विजय भएर नेकपा एमालेको हुनुभएको छ, अध्यक्ष हुनुभएको छ, त्यसरी नै कमरेड भीम रावल पनि सबैभन्दा सर्वाधिक मत ल्याएर त्यस तत्कालीन नेकपा एमालेको उपाध्यक्ष हुनुभएको। उहाँलाई कसैले रोडमा म मान्दैन भन्दैमा उहाँ चाहिँ नहुने या उपाध्यक्ष नहुने, उहाँलाई चाहिँ नेता मान्दैमा उहाँ नेता नहुने होइन। मलाई कुनै व्यक्ति मन नपर्ला, कुनै अमुक व्यक्ति मलाई पनि मन नपर्ला र कुनै चाहिँ कसैको अनुहार मलाई पनि चाहिँ राम्रो नलाग्ला, कि मलाई राम्रो नलागेको आधारमा चाहिँ कोही नेता नहुने पनि हुन्छ। र विधिले के भन्छ, पार्टीको पद्धतिले के भन्छ, पार्टीको नियम छ, आफ्नो तपाईँको चाहिँ विधान छ, त्यसले के भन्छ त्यो अनुसार नै भोलि छलफल निर्णय हुन्छ। कसैले चाहिँ भीम रावल यहाँको नेता होइनन् या उहाँको यहाँको चाहिँ संयोजक होइनन् भनेर कसैले भन्छ भने त्यो त भोलि केन्द्रीय कमिटीको मिटिङ बस्ला। तपाईँको चाहिँ माथिबाट कसैले भीम रावललाई होइन अर्को मान्छे चाहिँ तपाईँको चाहिँ पार्टीको संयोजक भएर या पार्टीको नेता तोकेर आयो भने हामी त पार्टीको चाहिँ विधि विधान सबै मान्ने कार्यकर्ता हो, हामी मान्न तयार छौँ नि।
कर्ण थापाले त 30 लाख हिनामिना गरेको आरोपमा उहाँलाई कारवाही भइसक्यो, उहाँ दोस्रो पटक साधारण सदस्य भएर मात्रै आउनुपर्छ भनेर हिजो मात्रै उद्घोष गर्नुभएको थियो।
उहाँको उद्घोषले के हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन। किन भन्दा उहाँले त भोलि केपी ओली अध्यक्षबाट पनि हटायो भन्दैन होला, के केपी ओली अध्यक्षबाट पनि हट्छन् त?
उहाँलाई चाहिँ जति जति मान्छे चित्त बुझ्दै गयो उहाँलाई चाहिँ अनुहार मन नपरेका अनुहारहरू सबै उहाँले हटाउँदै जानु होला अनि सबै चाहिँ नेकपाबाट हट्दै जाने कुरा हुन्छ। र कसैलाई रिसको झोकमा आएर के के बोल्यो भन्दैमा त्यो पार्टीको विधान त्यो पार्टीको ऐन हुँदैन नि। पार्टीको एउटा सिस्टम छ। 30 लाख हिनामिना भएको खण्डमा म तपाईँलाई यहाँलाई जानकारी गराउन चाहन्छु, तत्कालीन नेकपाको चाहिँ प्रदेश कमिटीको खाताबाट 30 लाख रुपियाँ गायब भएको जुन आरोप उहाँहरू लगाइराख्नु भएको छ, त्यो 30 लाखको चाहिँ खातामा हस्ताक्षर तपाईँको त्यति बेलाको हाम्रो चाहिँ नेकपाका अध्यक्ष कर्ण थापा, सचिव भिन्नबहादुर चौधरी र कार्यालय सचिव दिनेश चन्द्र सुवेदीको 3 जना मध्ये 2 जनाको सिग्नेचर चल्ने सिस्टम थियो र त्यही आधारमा उहाँहरूले चाहिँ नेकपामा विवाद आयो। विवाद आइसकेपछि एउटा पक्षले त्यो पैसा अर्को ठाउँमा सुरक्षित नराख्दा अर्को पक्षले पनि लिने नै निश्चितै थियो। उहाँले त्यसलाई त्यो आफूले लिन पाएन भन्ने कुरा र आफूले चाहिँ आफ्नो पक्षधरले चाहिँ तपाईँको चलाउन पाएन भन्ने आक्रोश नै होला जस्तो मलाई लाग्छ। यदि त्यो 30 लाख रुपियाँको उहाँले हिसाब किताब दिनुहोला, मलाई त कुनै ठाउँबाट लाग्दैन भीमरावले त्यो चाहिँ 30 लाख रुपियाँ चलाउनु भएको उहाँको कुन ठाउँमा हस्ताक्षर चल्छ या उहाँले कुन कारणले गर्दा चाहिँ ब्याङ्कले त्यत्तिकै भीमरावले भनेको आधारमा त पैसा दिएन होला, कुनै न कुनै प्रक्रिया त होला नि ब्याङ्कले चाहिँ दिने।
पैसा एमालेको थियो कि नेकपाको थियो?
पैसा त नेकपा एमालेकै होला नि। त्यति बेला नेकपाको चाहिँ गठन भइसकेको 3 वर्ष भइसकेको छ। हाम्रो पार्टीमा पैसा आउने भनेको त कुनै अरू चाहिँ कसैले खल्तीबाट ल्याएर हाल्ने त होइन। हाम्रा चाहिँ शुभेच्छुकहरू, हाम्रा चाहिँ पार्टीका चाहिँ सदस्य कमरेडहरूले, हाम्रा नेता कमरेडहरूले तपाईँको चाहिँ लेभी उठाएर त्यो जम्मा भएको पैसा त हो नि। त्यो त कसै व्यक्तिले कसैले चाहिँ नेताले ल्याएर हालिदिएको पैसा त होइन। त्यसैले त्यो पैसा त तपाईँको चाहिँ जनताको, हाम्रा चाहिँ नेताहरूको, हाम्रा कार्यकर्ताहरूको शुभेच्छुकको पैसा हो। कुनै यदि कारणले केही खर्च भएको छ भने उहाँहरूले हिसाब दिनुहुन्छ होला, यदि बचेको छ भने ठिक फिर्ता गर्नुहुन्छ होला।
पार्टी त दुई, एकतिर एक पार्टी थियो, एकतिर अर्को पार्टी थियो। त्यो त अब भनौँ अध्यक्ष उतातिर हुनुहुन्थ्यो, सचिव अनि इन्चार्ज यतापट्टि हुनुहुन्थ्यो। सचिव र इन्चार्जले चलाइदियो, अध्यक्षले अब थाहै पाएन, थाहै नदिकन 30 लाख गायब पार्यो भने अलि त्यो सहकारीका हिसाबले खर्च गरिदिया भएन हुन्थ्यो नि।
सहकारीको हिसाबले तत्कालीन अवस्थामा नेकपामा निकै ठुलो विवाद थियो, यहाँलाई पनि जगजाहेरै भएको कुरा हो। कसैको रिसमा कसैले पनि भेद पर्ने कुरा आउँदैन। तत्कालीन अवस्थामा त्यही भएको जस्तो मलाई लाग्छ। नेतागणहरूले चाहिँ एकअर्काको बिच चाहिँ आरोप प्रत्यारोप लाउने कामहरू र तपाईँको चाहिँ पार्टीमा जुन फुटहरू आए त्यो कारणले गर्दा एक पक्षधरले पनि आफूलाई स्वघोषणा गरेको कमिटी र अर्को पक्षले आफूलाई अर्को एउटा समूह बनाएर चाहिँ तपाईँको चाहिँ गतिविधिहरू सञ्चालन गरिरहेको थिए। त्यो समयमा चाहिँ एक पक्षले चाहिँ पैसा चाहिँ तपाईँको कानुनी रूपमा नै, यदि गैर कानुनी थियो भने त ब्याङ्कले किन पैसा तपाईँको चाहिँ अर्को पक्षलाई दिन्छ होला, ब्याङ्क त कसैको पेवा पनि थिएन। त्यो दिएको खण्डमा त्यदि त्यो कुनै त्यो कारणले गर्दा केही खर्च भएको छ या त्यो पैसा सुरक्षित छ त्यो त जवाब उहाँहरूले दिनु होला। त्यो त म चाहिँ त्यहाँ त्यो सम्बन्धी मलाई त्यति थाहा छैन, किन भन्दा पैसा कहाँ छ र के हिसाबले खर्च गरिएको छ या सुरक्षित छ कि छैन त्यो सम्बन्धी कमरेडहरूले नै जवाब दिनु होला। त्यसको विषयमा मलाई त्यति जानकारी छैन।
सुन्नु न, आज जीवन बिमा गर्न जाउँ है।
पछि जाउँला नि।
हे जहिले टार्दिने। एकछिन एकछिन, पानी प्यास लाग्यो के छोरीलाई?
के भयो भने? ल जाउँ त जाउँ।
ल अब जाउँ।
पहिला रिलायबल जाउँ जीवन बिमा गर्न।
किन? के भयो आज?
जीवन बिमा जरुरी छ।
हामीले रिलायबल नेपाल लाइफ इन्सुरेन्समा जीवन बिमा गर्यौँ।
न्यूनतम शुल्कमा अधिकतम आर्थिक सुरक्षा, रिलायबल नेपाल लाइफ इन्सुरेन्स।
अनि अब हिजो पार्टी प्रदेश पार्टी कार्यालयको एउटा ब्यानर झुन्ड्याउने विषयमा पनि यत्रो लफडा भयो भनौँ। अब प्रदेशको अध्यक्ष कर्ण थापा हुनुहुन्छ, उहाँको सायद कार्यक्रम ढिला थियो होला। त्यो कार्यक्रम आगा भई तपाईँको टिमले युवाहरू केही समूह गएर ब्यानर टाँसिसक्यो। त्यसपछि कर्ण थापा टिम आयो, त्यो ब्यानर वैधानिक होइन भनेर ब्यानर नै फाल्नुभयो, अर्को ब्यानर चिप्काउनु भयो, लफडा भयो, कुर्सी भाँसिए, भनौँ गाली गलोज भयो, नारा भनौँ भीम रावल समूहले लेखराज भट्ट विरुद्ध नारा लगाए, लेखराज भट्ट समूह र भीम रावल विरुद्ध नारा लगाए। कसरी अब एकता कसरी हुन्छ त? एमाले कसरी एक भएर जान्छन् त भनेर सम्भव?
एमाले एक भएर जान्छन्, जो उच्छृङ्खल गतिविधि गर्ने र उच्छृङ्खल कमरेडहरूलाई पार्टीले चाहिँ अनुशासन कारवाही पनि गर्छ। यो नेकपा एमाले अनुशासन
उहाँहरूले पनि त्यही भन्नुहुन्छ, उच्छृङ्खल गर्नेले पार्टीले कारवाही गर्नुहुन्छ, उहाँले पनि भन्नुहुन्छ तपाईँहरू त्यो कारवाही गर्ने कुन पार्टीले, कुन उच्छृङ्खल हो भन्ने।
होइन, त्यो हुन्छ, त्यो उहाँले भने पनि हुन्छ, हामीले भने पनि हुन्छ। यो नेकपा एमाले भनेको फलामे अनुशासनमा बाँधेको पार्टी हो। यहाँ कसैले रोडमा भन्दा पनि यो चाहिँ यसको एउटा चाहिँ आफ्नो एउटा फर्म छ, त्यो फर्ममा चाहिँ तपाईँको चाहिँ गएर कसले कसले उच्छृङ्खल गरेको छ छानबिन गरेर कारवाही हुन्छ।
एमाले पार्टी अब प्रदेशको कर्ण थापा कि भीम रावल भन्ने, उहाँ पनि पार्टी मेरो, मैले भीम रावललाई कारवाही गरेँ भन्नुहुन्छ, उहाँले उसलाई कारवाही गरेँ भन्नुहुन्छ।
हिजो होइन, व्यक्तिले कसले कसलाई कारवाही गर्यो भन्दा पनि त्यो चाहिँ कारवाही गर्ने कुनै निकाय होला नि तपाईँको चाहिँ।
मैले बाटोमा कसैलाई कारवाही गरेँ भन्दैमा कारवाही हुने हो र भने तपाईँको चाहिँ कसैले कसैले चित्त बुझ्दैन भन्दैमा कारवाही गर्छु भन्दा कारवाही पनि हुँदैन। कसैले कसैलाई चाहिँ हातपात गर्दा त कानुनमा चाहिँ एउटा न्यायालय हुन्छ भनेपछि तपाईँको चाहिँ न्यायालयले त्यो फैसला गर्छ भनेपछि हाम्रो पार्टीमा पनि त त्यो तपाईँको चाहिँ पार्टीको एउटा कुनै न कुनै निकाय या चाहिँ कसले गल्ती गर्यो भन्ने त माथि चाहिँ होला नि, आधिकारिकता दिने एउटा निकाय होला नि। त्यही अब प्रदेश सदस्य कमिटी चाहिँ कर्ण थापा हुनुहुन्छ भन्दैमा उहाँले भीमरावलाई कारवाही गर्यो भन्दैमा उहाँभन्दा माथिल्लो कमिटीकोमा चाहिँ नेतालाई उहाँले मुखले कारवाही गर्यो भन्दा उहाँलाई चित्त भोलि अरू अरू नबुझ्लान्, अनि उहाँले कारवाही गरे मुखले कारवाही गर्यो भनेर कारवाही हुन्छ त? मलाई त लाग्दैन त्यस्तो हुन्छ जस्तो। र हिजोको घटनाक्रममा म तपाईँले अघि जोडिसक्नुभयो, म यसलाई जोड्न चाहन्छु। हिजो चाहिँ नेकपा एमालेको प्रदेश चाहिँ कार्यालयमा नेपाल कम्युनिस्ट पार्टीको चाहिँ जुन ब्यानर थियो त्यो ब्यानर चाहिँ तत्कालीन हाम्रो चाहिँ अब दिनेश चन्द्र सुवेदी उहाँ नेकपा एमाले हुँदा पनि उहाँ नै कार्यालय सचिव हुनुहुन्थ्यो त्यहाँ। उहाँले चाहिँ त्यो चाहिँ नेकपा एमालेको जुन अदालतको फैसला आइसकेपछि त्यो त्यहाँ चाहिँ ब्यानर टाँस्नको लागि चाहिँ उहाँले चाहिँ त्यहाँ ब्यानर छाप्न दिनुभएको रहेछ र हामी पनि त्यहाँ पुगेका थियौँ। पुग्दाखेरि चाहिँ त्यो ब्यानर टाँस्ने र हामीसँग सँगसँगै त्यहाँ चाहिँ पुग्ने टाइम चाहिँ संयोग भएपछि ल ठिक छ नि त, ल उसलाई पनि हामीले चाहिँ त्यो ब्यानर ल्याएर आएको साथीलाई हामीले चाहिँ त्यो ब्यानर टाँस्नलाई सहयोग गऱ्यौँ। सहयोग गरेर हामी चाहिँ ब्यानर टाँसेर निस्क्यौँ।
अध्यक्षसित सल्लाह नै दियो कि कार्यालय सचिवले?
होइन, ब्यानर टाँस्नको लागि चाहिँ अध्यक्षज्यूसँग सल्लाह गर्नुपर्छ जस्तो मलाई लाग्दैन। कुनै फरक पार्टीको ब्यानर ल्याएर टाँसेको भए उहाँले अब्जेक्सन गर्ने कुरा आउँथ्यो। नेकपा एमालेको नै ब्यानर टाँसिएको छ
एउटा जिम्मेवार भन्दा प्रदेशको अध्यक्ष हो, उहाँ धनगढीमै हुनुहुन्थ्यो भए त झन् राम्रो हो नि त, अध्यक्षको उपस्थितिमा ब्यानर टाँस्नु त
प्रदेश होइन, अध्यक्षको उपस्थितिमै ब्यानर टाँस्नुपर्छ, कुनै नीति नियममा कुनै यो चाहिँ विधानमा लेखेको छैन।
नीतिमा नभए पनि एउटा अध्यक्ष उपस्थित हुनु।
ब्यानर टाँस्ने कुरा आउँदा उसलाई चाहिँ ब्यानर ल्याएको व्यक्तिलाई सहयोग गर्नु चाहिँ अपराध हो र? अपराध हो जस्तो मलाई लाग्दैन। अनि तपाईँको टाँसिसकेको ब्यानर उहाँले फेरि गएर अझ अर्को त्यो ब्यानर निकालेर त्यो ब्यानरसँग त्यत्रो रिसिभी त केही थियो जस्तो मलाई लाग्दैन। र त्यो ब्यानरै चित्त नबुझेको भने नि उहाँलाई पार्टीप्रति माया त हुनुपर्ने हो नि, नेकपा एमाले लेखेको अक्षरप्रति त माया हुनुपर्ने हो नि। त्यो ब्यानर च्यातेर अर्को ब्यानर टाँस्नुभयो, ठिक छ, केही छैन, उहाँलाई त्यतिले चित्त बुझ्यो त्यति नै गर्नुभयो। तर तल गएर फेरि अनि तपाईँको चाहिँ आफ्नो नाम प्लेट झिकेर चाहिँ भानुभक्त जोशी तत्कालीन चाहिँ प्रचण्ड माधव समूहको चाहिँ उहाँ अध्यक्ष हुनुहुन्थ्यो, उहाँको नेम प्लेट झिकेर आफ्नो यता टाँस्नुभयो, ठिक छ, त्यो पनि ठिकै छ, उहाँलाई त्यो चित्त बुझ्यो गर्नुभयो। तर हाम्रो नेकपा एमालेमा तत्कालीन चाहिँ नेकपा एमालेमा लेखराज भट्ट कुनै पनि चाहिँ तपाईँको चाहिँ जिम्मेवारीमा हुनुहुन्थेन। उहाँ नेकपामा तत्कालीन नेकपा माओवादीबाट एकीकृत माओवादीबाट उहाँ चाहिँ चुनाव जितेर आउनुभएको र हाम्रो त चाहिँ कुनै पनि जिम्मेवारी नभएको व्यक्तिलाई उहाँलाई चित्त बुझेको भरमा त्यो चाहिँ लेखराज भट्ट इन्चार्ज भनेर तपाईँको चाहिँ भीमरावको ब्यान चाहिँ त्यो नाम प्लेट लेखेको निकालेर खुट्टाले कुल्चेर अनि त्यसपछि उहाँको लगाउनु पर्ने, उहाँले चाहिँ त्यो निर्देशन गर्नुपर्ने आवश्यकता थिएन नि। उहाँले चाहिँ उहाँसँग गएका भिडले, उहाँसँग गएका जत्थाहरूले, तपाईँले भिडियोमा पनि हेर्न सक्नुहुन्छ, त्यो तपाईँहरू पत्रकार साथीहरू सबै त्यही हुनुहुन्थ्यो। त्यो कसैको पनि नेम प्लेटलाई लात्तीले कुल्चिने अनि त्यो चाहिँ उहाँहरूको चाहिँ नेम प्लेटलाई माथिबाट तल फ्याँक्ने त्यो अधिकार त कसैले दिएको छैन।
अनि अब त जसरी पूर्ववत एमाले त अब लेखराज भट्टसहित आयो भने सुदूरपश्चिममा झन् बलियो हुन लागेको हो नि त, के लेखराज भट्टलाई स्वीकार्नै नसक्ने अवस्था हो र तपाईँहरूले?
होइन, लेखराज भट्टलाई स्वीकार्दै नसक्ने अवस्था छ मैले चाहिँ भनेको पनि छैन, कोही भन्छ जस्तो मलाई पनि लाग्दैन। यो पार्टी ठुलो हृदय भएका चाहिँ नेताहरू र कार्यकर्ता भएको पार्टी हो। यो पार्टी सामान्य चाहिँ 4-5 जना कम्युनिस्ट नेताहरूले बनेर चाहिँ बनेको यो अलि विशाल भएको पार्टी हो। तपाईँको हामी जति पनि जो जो लेखराज भट्ट मात्र होइन, जति पनि यो पार्टीमा आउनुहुन्छ सबैलाई हामी उहाँ स्वागत गर्न चाहन्छौँ। लेखराजी आउनुहुन्छ, अर्को कोही चाहिँ जी आउनुहुन्छ भने पनि उहाँलाई हामी स्वागत गर्न तयार छौँ। तर नेकपा एमालेको एउटा सिस्टम छ, अर्को पार्टीबाट हाम्रो पार्टीमा प्रवेश गर्दा गर्नुपर्ने चरण, पार गर्नुपर्ने चरणहरू, उहाँले नेकपा एमाले बन्दा गर्नुपर्ने आफ्ना विभिन्न चाहिँ लिनुपर्ने सदस्यताहरू, लिनुपर्ने जिम्मेवारीहरू लिएर आउनुहुन्छ भने उहाँलाई स्वागत छ। तर रोडबाट कसैले भुकेको भरमा, कसैले बोलेको भरमा चाहिँ उहाँ लेखराजजी हुनुहुन्छ भन्ने कुरा के थाहा? लेखराजजी अर्को चुनाव चिन्ह लडेर तपाईँको चाहिँ हाँसी यात्रा चाहिँ चुनाव चिन्ह लडेर आउनुभएको नेता हो। उहाँले भोलि त्यहाँ फर्किनुहुन्न भने के ग्यारेन्टी छ र? उहाँले भन्नुभएको छ र म चाहिँ होइन, म सूर्यमै आउँछु, म चाहिँ नेकपा एमालेमै आउँछु त उहाँले पनि आधिकारिक रूपमा भन्नुभएको छैन। हो, उहाँले आउनु छ भने उहाँलाई स्वागत छ। यो पार्टी तपाईँहरू जस्तै सबै महान कमरेडहरूले पनि बनाएको पार्टी हो र उहाँलाई चाहिँ हाम्रो पार्टीमा स्वागत गर्ने कुरोमा हामी कुनै कन्जुसाइ गर्दैनौँ।
हिजोको त्यो काण्डपछि देख्नुभयो लेखराज भट्टको कर्ण थापाको नेम प्लेट कुकुरको घाँटीमा छ, भीम रावलको नेम प्लेट सुँगुरको घाँटीमा छ। यस्ता यस्ता हरकत गर्नु न त्यो राजनीति यही हो भने अलि कहिले सुध्रिन्छ हाम्रो राजनीति?
यहाँले भनेको कुरा एकदमै सही हो दिनेशजी। मैले पनि फेसबुक र विभिन्न सामाजिक सञ्जालमा त हेर्न पाएँ। तपाईँले भने जस्तै कुकुरको घाँटीमा र सुँगुरको घाँटीमा राखेको देखेँ। जो जसले पनि यो गतिविधि गरे ती सबै एकदमै चाहिँ तपाईँको चाहिँ अपराधी गतिविधि भन्न चाहन्छु। ती गतिविधि सही होइनन्। कुनै पनि कसैको पनि चाहिँ व्यक्तिगतमा चाहिँ आँचाउने हिसाबले, कसैलाई पनि चाहिँ त्यो होच्याउने हिसाबले, र कसैको पनि चरित्र हत्या गर्ने हिसाबले यस्तो कार्य गरिनु हुँदैन। यो साँच्चीकै रूपमा चाहिँ यो कार्यको चाहिँ म बहुत निन्दा गर्छु।
अनि अर्को त्यो जुन हिजो तपाईँहरूको टिम गएर त्यहाँ ब्यानर लगाइसक्यो, त्यसपछि कर्ण थापा आफै अध्यक्ष जाने बेला नि के प्रहरी प्रशासनले छिर्नै नदियो, त्यो माथिबाट भीम रावलले सिडिओ साहबलाई निर्देशन दिएको हो भन्ने पनि केही हल्ला आयो, त्यो अरू टिमलाई छिर्नै नदियो भन्ने खालका कुराहरू पनि आयो भन्ने पछि उहाँले केही सिडिओ साहबसित केही सल्लाह अथवा केही कुरा गरेर भित्र जानुभयो। त्यो वास्तविक त्यो खास के घरको विषय अथवा भाडाको विषय पनि के हो त्यो?
मैले अब सामान्य बुझेको कुरा, म त त्यो घटना हुँदा त्यहाँ उपस्थित थिएन। ब्यानर लगाइसकेपछि मेरो टिमभन्दा पनि नेकपा एमालेका शुभचिन्तकहरू गएर त्यहाँ ब्यानर लगाएका हुन्। मेरो स्वयं युवराज कुँवरको त्यहाँ अलग्गै केही टिम पनि छैन र समूह पनि छैन। म जस्ता नेकपा एमालेका शुभचिन्तकहरू दुई चारजना त्यहाँ जो हामी सँगसँगै त्यहाँ चिया खाँदाखेरि एकछिन त्यहाँ ब्यानर देखेर लगाउनु जाउँ त भन्ने कुरा लगाइएको हो र लगाउने मान्छेलाई सहयोग गरिएको हो। कसैप्रति तुस राखेर कसैप्रति चाहिँ तपाईँको रिस राग राखेर त्यो हामीले नै लगाउनुपर्छ, हामीले लगाउँदा हाम्रो नम्बर बढ्छ या अर्काले लगाउँदा उहाँहरू चाहिँ उहाँहरूको नम्बर घट्छ भन्ने हिसाबले हामीले चाहिँ हाम्रो नम्बर घट्छ भन्ने हिसाबले हामीले त्यो लगाएको पनि होइन। नेकपा एमालेको ब्यानर देखिसकेपछि आफ्नो पार्टीको एउटा आस्था हुन्छ, श्रद्धा हुन्छ, त्यो देखेर हामीले चाहिँ उहाँलाई चाहिँ ल ठिक छ नि त ब्यानर लगाउन सहयोग गरौँ भनेर हामीले चाहिँ सहयोग गरेका हौँ। दोस्रो कुरा यहाँले भने जस्तो कर्ण थापालाई प्रहरीले भित्र छिर्न नदिएको कुरा त्यो मलाई थाहा छैन। यदि उहाँलाई थाहा चाहिँ यहाँहरू स्वयं उपस्थित हुनुहुन्थ्यो भनेपछि प्रहरीले किन छिर्न दिएन, त्यो प्रहरी प्रशासनले नै त्यसको जवाब देला।
हामी स्वयं उपस्थित थियौँ त्यहाँ।
किन छिर्न दिएन मलाई लाग्दैन भीम रावलले चाहिँ कर्ण थापालाई चाहिँ पार्टी कार्यालयभित्र छिर्न नदिनु भनेर आदेश दिन भीम रावल कुन चाहिँ जिम्मेवार निकायमा छन्? उहाँ नेपाल सरकारको त्यस्तो कुनै या गृहमन्त्री या कुनै चाहिँ त्यस्तो जिम्मेवार निकायमा त हुनुहुन्न कि प्रहरीले उहाँले भन्ने बित्तिकै मान्ने र कर्ण थापाले भनेको नमान्ने भन्ने पनि छैन। यो के कुनै कन्डिसन होला, उहाँले चाहिँ के चाहिँ अब जथा देखेर प्रहरी प्रशासनले शान्ति सुरक्षाको हिसाबले पनि रोकेको पनि हुनसक्छ। यो त प्रहरी प्रशासनलाई सोद्धा नै विशेष थाहा होला र सिडिओ साहबलाई नै यो सोद्धा थाहा होला कि भीम रावलले कसैलाई पनि छिर्न नदिनु भनेका छन् छैनन्, यो त उहाँलाई नै थाहा होला, त्यो विषयमा मलाई जानकारी छैन।
अनि अब त्यो जसरी अब प्रदेशको तत्कालीन समयमा कर्ण थापा प्रदेशको सहसंयोजक र संयोजक भीम रावल हुनुहुन्थ्यो, त्यो बेला चाहिँ अलि ठिक ठिकै अवस्थाको देखिन्थ्यो।
हो,
पछि गुटबन्दी ठुलो भयो, सबैभन्दा धेरै गुटबन्दी चाहिँ अब प्रदेशमै सुदूरपश्चिम प्रदेशमै देखिन्छ कि क्या, त्यसपछि जिल्ला पनि त्यस्तै लथालिङ्ग छ। कर्ण थापा र भीम रावलको साथ बोलचालै पनि छैन कि क्या हो अहिले, जस्तो बाहिर ऊ हुन्छ हल्ला बहस पनि हुन्छन्, अनि उनीहरू बोलचालै नहुने, संयोजक सहसंयोजक आफू आफै निर्णय गर्ने, आफ्नो टिमलाई भनौँ भीम रावलका तल्लो तहका कार्यकर्ताले कर्ण थापालाई नमान्ने, कर्ण थापाको मान्छेलाई भीम रावलले नमान्ने भनेपछि त पार्टी चल्ला भन्ने कसरी विश्वास गर्न सकिन्छ भोलिका दिनमा? अब कार्यकर्ता जनता भोलिका दिनमा चुनावमा जानुपर्छ,
तपाईँले भनेको जस्तै बोलचालै नभएको अवस्था पनि हो जस्तो मलाई लाग्दैन। केही असमझदारीहरू उहाँहरूको बिचमा भएको हुनसक्छ। ती असमझदारीहरूलाई पार्टीको सही ठाउँमा जिम्मेवार निकायमा या उहाँहरूको बैठक छलफल केबाट हुन्छ त्यो चाँडै त्यो सुल्झिन्छ जस्तो मलाई लाग्छ। मलाई त्यसमा
त्यो समाधान गर्नुपर्छ। संवादले समाधान गर्नु, कुर्सी तोडेरै समाधान हुन्छ भने एकअर्कालाई गाली गरेरै कार्यकर्ता लडाउनु किन त भन्ने हो।
कुर्सी तोड्ने र चाहिँ पार्टीकै सम्पत्ति तोडफोड गर्ने जति अराजक कोही पनि हुन सक्दैन जस्तो मलाई लाग्दैन।
कार्यकर्तामा झगडा त्यही हो नि त, माथिकै नेताहरूका कारण हो नि त कार्यकर्तामा झगडा त।
माथिकै नेताहरूको कारणले गर्दा हो जस्तो मलाई पनि लाग्छ। तर के भन्दा माथिका नेताहरूले तपाईँहरू चाहिँ तल लड्नुहोस् कसैलाई भनेका छैन। कोही कोही उच्छृङ्खल गतिविधि गर्नेहरूले चाहिँ तल आएर अलिअलि उच्छृङ्खल गतिविधि गरेको देखिन्छ। जस्तै हिजो पनि हामीले त्यहाँ हेऱ्यौँ, भिडियोमा मैले पनि हेर्न पाएको थिएँ। पार्टीको सम्पत्ति पार्टीले चाहिँ हिजो त हामीले लेबी तिरेर हामीले चाहिँ पैसा उठाएर बनाएको सम्पत्ति हो नि, त्यो त हाम्रै सम्पत्ति हामीले तोडफोड गरिरहेको छौँ भन्ने नबुझ्ने कतिसम्मका कार्य जिम्मेवार कार्यकर्ता हुन्, तपाईँले आफै मूल्याङ्कन गर्न सक्नुहुन्छ र जनताले पनि त्यसको मूल्याङ्कन गरिरहेछन् र पार्टीका सम्बन्धित चाहिँ अरू चाहिँ हाम्रा साथीहरूले पनि त्यसको मूल्याङ्कन गर्नुभएको छ। त्यहाँ भिडियोमा स्पष्ट देखिएको छ कि पार्टीप्रति चाहिँ माया भएका साथीहरूले त्यसरी चाहिँ पार्टीको सम्पत्ति चाहिँ तोडफोड गर्छन् जस्तो मलाई चाहिँ लाग्दैन। दोस्रो कुरा, कुनै पनि नेताले त्यसरी कुर्सी तोडफोड गर्न चाहिँ लगाउनु भएको जस्तो मलाई चाहिँ लाग्दैन। यदि त्यो लगाउनु भएको छ भने त्यो सरासर गलत कुरा हो, होइन। जुन पार्टी चाहिँ म पार्टीको जिम्मेवार नेता भन्ने पार्टीको जिम्मेवार कार्यकर्तालाई चाहिँ कार्यकर्ता भएर पार्टीकै सम्पत्ति तोडफोड गर्न लाउने कुरा त्यति राम्रो होइन। दोस्रो कुरा, तपाईँले कर्ण थापा र भीम रावलको कुरा गर्नुभयो। भोलि पार्टीले चाहिँ तपाईँको माथि केन्द्रीय कमिटी मिटिङ बस्ला, पार्टीको एउटा चाहिँ माथि छलफल होला, त्यसपछि चाहिँ कुनै अरू कमरेडलाई यहाँको जिम्मेवारी दिएर आउनुभयो भनेपछि कर्ण थापा अध्यक्ष अहिले हुनु त्यति बेलाको चाहिँ सहसंयोजक हुनुहुन्थ्यो, त्यसपछि फेरि कोही अरू मान्छे संयोजक भएर आउन सक्छ, संयोजक भीम रावल हुनुहुन्थ्यो, कुनै अरू व्यक्तिलाई संयोजक भएर पठाउँछ पार्टीले भनेपछि हामी सहज स्वीकार जान तयार छौँ।
यही हुन्छ भन्ने त केही पनि भन्न सकिँदैन, किन भन्दा पार्टीमा जिम्मेवारी भन्ने कुरा थाहै कहिले पनि हुँदैनन्। यी चाहिँ जिम्मेवारी हेरफेर हुने कुरा हुन्, हेरफेर हुन्छन्। यदि पार्टीले नै माथिबाट निर्णय गरेर पठाउने कुरामा चाहिँ हामी चाहिँ सहर्ष स्वीकारेर जान तयार छौँ नि।
कैलाली जिल्लाको अवस्था पनि त्यस्तै छ। तत्कालीन समयमा दीर्घ सोराडी एमालेको अध्यक्ष हुनुहुन्थ्यो, उहाँलाई एमालेकै बेला कारबाहीमा परेको भन्दै जस नेकपाको अध्यक्ष रतन थापालाई बनायो। अहिले उहाँ वैधानिक अध्यक्ष भयो, उहाँ कारबाहीमा पर्नु हो भनेर रतन थापाले भनिराख्नुहुन्छ। दीर्घ सोराडी त पहिलाको म अध्यक्ष, उहाँ त उपाध्यक्ष हुनुहुन्थ्यो भनेर जानुभएको छ। कैलाली जिल्लामा पनि त्यही लडाइँ छ। यो अब कैलाली जिल्ला लगायत सुदूरपश्चिम प्रदेशभरि अथवा देशभरिको यो लडाइँ अन्त्य कसरी हुन्छ? तपाईँ जस्तो भनौँ युवाले भनौँ अझै फेरि लडिराख्नुपर्ने, कसैका हात भाँचिराख्नुपर्ने, कुर्सी भाँचिराख्नु, यो अवस्थाको अन्त्य कसरी हुन्छ भने अब अहिले त बौद्धिक युग छ नि, बौद्धिक युवाहरू तपाईँ लाग्नु भएको छ नि पार्टीमा,
अब यसको अन्त्य अवश्य हुन्छ, किन भन्दा हामीले चाहिँ धेरै ठुलो सपना नेपाली जनतालाई देखाएका छौँ। त्यो पुरा गर्न भयो भने नेतागणहरूले मिल्नुपर्छ र मिल्नुहुन्छ भन्ने मलाई विश्वास छ। यहाँले भनेको जस्तै यहाँको अध्यक्ष को हुने भन्ने कुरा चाहिँ फैसला गर्नको लागि चाहिँ नेकपा एमालेको तत्कालीन जिम्मेवारीमा जो जे यथावतमा छ त्यो त्यही रहने भनेको छ। त्यसको आधारमा यहाँ चाहिँ कैलालीको जिल्लाको अध्यक्ष दीर्घ सोडारी नै हुनुहुन्छ। उहाँलाई कारवाही गरिएको छ भनिएको छ। कारवाही कसले गरेको हो त? कारवाही त नेकपाले गरेको र नेकपाले उहाँलाई कारवाही फुकुवा गरिसकेको अवस्था पनि छ। र नेकपा तत्कालीन अवस्थामा नेकपा एमालेमा जिम्मेवारीमा चाहिँ अध्यक्षको रूपमा त र हाम्रो चाहिँ दीर्घ सोडारी र उपाध्यक्षको रूपमा रतन थापा हुनुहुन्थ्यो। रतन थापा उपाध्यक्ष नै हुनुहुन्छ र दीर्घ सोडारी अध्यक्ष नै हुनुहुन्छ। माथिबाट केन्द्रीय गभर्नमेन्टले पनि यही निर्णय गरेर पठाउँछ र कसैलाई यहाँ त्यस्तो लाग्छ र विवाद गर्ने हामीलाई आवश्यक पनि छैन। यसको उपयुक्त निर्णय त माथिबाट नेकपा एमालेको केन्द्रीय कमिटी छ, उसले यहाँ चाहिँ गरेर पठाउँछ, जे पठाउँछ त्यही नै हामी मानेर जान तयार छौँ।
अब विवाद साम्य भएर जान्छ। त्यसो भए
विवाद मजाले साम्य हुन्छ, विवाद साम्य हुन्छ। केही दिन कसैलाई चाहिँ चित्त नबुझेको होला, तपाईँको अन्तर्सङ्घर्षहरू भयो होलान्, कसैले कसैलाई चाहिँ आरोप प्रत्यारोप लगाएका होलान्। त्यस्तो छ भनेपछि नेपाल हाम्रो चाहिँ कम्युनिस्टहरूमा चाहिँ आत्मआलोचनाको चाहिँ तपाईँको चाहिँ एउटा एजेन्डा हुन्छ। उहाँहरू बस्नुहुन्छ, आफूले गरेका कमी कमजोरी स्वीकार्नु पनि हुन्छ र आफूले गरेका गल्तीहरू अब दोहोरो अब चाहिँ नगर्ने चाहिँ उहाँहरूले चाहिँ सहमति गर्नुहुन्छ। उहाँले त्यो आत्मआलोचनाको एजेन्डामा सबैले आफूलाई आलोचित र चाहिँ तपाईँको आत्मआलोचना सबै गर्नुहुन्छ भन्ने म विश्वास गर्दछु।
महत्त्वपूर्ण समयको लागि धन्यवाद।
धन्यवाद दिनेशजी, यहाँले पनि मलाई चाहिँ पटक पटक यहाँ बोलाएर आफ्ना चाहिँ दुई चारवटा शब्द राख्ने मौका दिनुभएको छ। यहाँहरूलाई एसटिभी र सम्पूर्ण टिमहरूलाई, प्राविधिक टिमहरूलाई म सबैलाई धन्यवाद दिन चाहन्छु र सबै कुरा दर्शकहरूलाई चाहिँ यो टिभीलाई माया गरिदिनु हुन र यसरी चाहिँ सबैलाई चाहिँ यो टिभीद्वारा चाहिँ सबैको आफ्ना विचारहरू राखेर जनतामा छरपष्ट चाहिँ आफ्ना विचारहरू राख्न चाहिँ मौका दिनुहुने सम्पूर्ण तपाईँहरूलाई चाहिँ म विशेष फेरि पनि धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
दर्शक महानुभावहरू, आजको एसटिभी टकमा हामीसँग हुनुहुन्थ्यो अन्यरासोब्यूका केन्द्रीय सचिवालय सदस्य युवराज कुँवर। उहाँसँग हामीले नेपाल कम्युनिस्ट पार्टी एमालेको अबको राजनीति, जो यो लफडा छ एमाले भित्र नै सुदूरपश्चिम प्रदेश तथा कैलाली जिल्ला लगायतका देशभरिको अवस्था अब यो समाधान भएर कसरी जान्छ, अबका कार्यक्रमहरू कसरी अगाडि बढ्छन्, यो विषयमा केन्द्रित रहेर कुराकानी बहस गऱ्यौँ। दर्शक महानुभावहरू, आजका लागि एसटिभी टकको समय पनि सकिएको छ। प्रविधिमा सहयोग गर्ने सम्पूर्ण सहित म दिनेश विष्ट पनि बिदा हुन्छु। नमस्कार।